हग गर। ह्याप्पी न्यु इयर भनिदेऊ न।
रुबी, बुधानी, जियानी एन्ड इरा, आइरा के इरा हो, आइरा। यो चाहिँ सेम सेम नै छ। सुमी, ज्योति, ऋतु, सुमी र देवी। एउटा सिङ्गल छ सानो। 9वटा भयो। यता 13वटा, हामी बसेको दुईवटा गरेर 15वटा, 17वटा, 19वटा रहेछ रुम। 19वटा रुम छ। यो एरिया 8वटा, सो 19वटा छ टोटल। यो बाटो मजाले ठुलो छ बच्चा। अति। हजुर। यहाँनिर चाहिँ राम्रो बनाएको कि यो ठ्याक्क आर्क you सेपमा होइन। थारू डान्स कपाल अलि महँगो भयो कि, नत्र हेर्नुहुन्थ्यो है। धेरै महँगो भयो तपाईँहरूको। ग्रुपै भएको भए हुन्थ्यो कि है, सबैजनालाई राखेर टक्क त्यो तपाईँहरूले चाहिँ त्यो प्याकेजमा राखेर कि गेस्ट आउँदाखेरि हरेक दिन आधा घन्टा जति चाहिँ थारू डान्स यति बजीदेखि यति बजी हुन्छ भन्यो भने त्यो बरु बेड एन्ड ब्रेकफास्टमै जोड्ने कि त्यही चार्जमा त्यो गऱ्यो भने अझ राम्रो एट्र्याक्टिभ हुन्थ्यो। जस्तै यो बुट्टाहरू बनाएको छ नि पिलरमा, यो चाहिँ यसको कुनै अर्थ छ?
त्यो चाहिँ पहिला पहिला थारूहरूको घरमा यस्तै पहिला त्यो माटो घर हुन्थ्यो नि त।
मैले रिकल गरेँ।
माटोको घर अनि त्यो खर हुन्छ नि घाँसको, त्यस्तै छाना, अनि यस्तो पिलरहरूमा त्यस्तै बुट्टा बनाइँदो रहेछ कि पहिला चाहिँ।
पहिला त हुन्थ्यो कि। तपाईँहरूलाई के यसको अर्थ केही छ भनेर जस्तै तपाईँहरूको हजुरबुवा हजुरआमाहरूले के भन्नुभएको थियो? छैन है? मैले किन सबैमा एउटै खालको देखेँ कि, अनि यस्तो खोपी जस्तो पाला राख्ने जस्तो हो, त्यही देखेर मैले सोधेको।
त्यो चाहिँ दियो राख्ने छ।
त्यो दियो राख्ने जस्तो बनाएको छ होइन, अनि सबैमा छ कि, सबैमा छ। अनि त्यसको केही अर्थ, यो पात फुल बनाउनुको केही रहेछ कि भनेर सोध्न खोजेँ। खास पुरानो भयो डिजाइन, गाउँ थारूको कन्सेप्ट दिएको भए त्यो चाहिँ पाला राख्ने नै हो है। मलाई त्यही लागिरहेको थियो कि पाला राख्ने हो कि जस्तो लाग्थ्यो। खोपी भन्छ हाम्रो काठमाडौँतिर, अनि त्यही हो कि जस्तो लागेर सोधेँ। हुन्छ, हस्। सबैमा छ कि खोपी त्यो बनाएको। तपाईँलाई कस्तो लाग्यो यहाँ बसाइ?
ठिक छ, रमाइलो भयो।
2 दिन नै रमाउनु भयो?
रमाएँ।
यहाँको माहौल कस्तो लाग्यो तपाईँलाई?
हस्पिटालिटी ठिक छ। खाना पनि मिठो छ।
Thank you. High, यो छ, यो डुङ्गा भन्छ, पहिला पहिला टुना पनि भन्थ्यो। एक साइड काटेर चेयर बनाएको रहेछ यो।
टोमे हेर्ने, टोमे। टोमे काया हिजो पाकेको टोमे सबै टिपिसक्नु भएको रहेछ दिदीहरूले। ए म्याङ्गो म्याङ्गो।
Wow, okay.
ल जाउँ, ल जाउँ। ओ दिदीहरू गइसक्नु भयो।
मोबाइल दिएछ कसको मोबाइल हो त्यहाँबाट?
अब माम खाने कि तिम्रो आइसक्रिम खाएर बस्ने हो? यो हाफ भन्नेमा चाहिँ थप्न नपाइने हो क्यारे नि, जति खाए खाए होइन।